हामी नारीहरू सबल हुन पाऊँ, हामी नारीहरू सक्षम हुन पाऊँ, हामीहरू आफै आफ्नो आत्मनिर्भरता बनेर अगाडि बढ्न।
उच्च शिक्षा हासिल गर्ने व्यक्तित्वहरूलाई पनि सम्मान गर्ने कार्यक्रम राख्नु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद।
115 महिला दिवसको हार्दिक हार्दिक मङ्गलमय शुभकामना।
सदस्य मैना गुरुङको तर्फबाट पनि फेरि अन्त्यमा यो 115औं अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा आफ्नो
Hello, hi everyone, welcome to my channel. नमस्ते सबैजनालाई। आज चाहिँ म सुकेधारा युनिभर्सल क्याफेमा यो नारी दिवसको कार्यक्रम छ, प्रोग्राम, त्यहाँ जान लागेको छु। जानलाई रेडी भइसक्यो अब चाहिँ। अनि सबैजनालाई नारी दिवसको शुभकामना।
आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु।
ल
उहाँ अगाडि आइदिनु होला।
ल, प्रोग्राम सुरु भयो अब।
तारादेवी गुरुङज्यू, त्यस्तै गरेर विशेष अतिथिको रूपमा हाम्रो खोटाङ गुरुङ तमु सेवा समाजका आजीवन सदस्य, काङ्ग्रेस नेत्री, संविधान सभा सदस्य माननीय श्री हिरा गुरुङज्यूलाई आजको यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म
ल हुन्छ है।
त्यस्तै गरेर विशेष अतिथिका रूपमा रुम्जाटार गुरुङ सेवा समाजका आमा समूहका अध्यक्ष, त्यस्तै गरेर हाम्रो समाजका सक्रिय सदस्य, साथै हामीहरू पदाधिकारी भन्दा बलियो रूपमा, खम्बाको रूपमा कायम हामीलाई आफ्नो अमूल्य समय दिई हामी समाजलाई सघाइराख्नुहुन्छ। समाजका सदस्य तथा माओवादीको नेता, बुद्धिजीवी आदरणीय भेनाजु श्री भलकाजी गुरुङज्यूलाई पनि आजको कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु।
दाजु नि हो रे।
चौथो हो, उहाँले भ्लग्सद्वारा हामीहरूलाई सधैँ सहयोग गरिराख्नु भएको हाम्रो भाइ युवराज गुरुङ अफिसियल युट्युब च्यानलका हाम्रा सञ्चालक युवराज गुरुङज्यूलाई पनि माला लगाएर सम्मान गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। हुन्छ, त्यस्तै गरेर हाम्रो भेनाजु निल गुरुङज्यू, तपाईँलाई पनि मन कुमार गुरुङ, मणिराज राम्रोसँगले आफ्नो मास्टर डिग्रीसम्मको शैक्षिक योग्यता तपाईँहरूले हासिल गर्नुभएको छ। उहाँहरूलाई विशेष गरेर सम्मान गर्ने कार्यक्रम रहेको छ। भन्दा भन्दै
हाम्रो दिदी त्यता हुनुहुन्छ। ल
तपाईँहरूको यो गरिमय उपस्थितिको लागि धेरै धेरै धन्यवाद।
ल हुन्छ।
समय तपाईँहरूलाई धेरै धेरै राष्ट्रिय गानमा सरिक भइदिनका लागि हार्दिक अनुरोध गर्दछु।
हामी एउटै माला नेपाली।
कैयौँ वर्षदेखि चलिआएको यस परम्परालाई तिमीले आज बदल्नुपर्छ। त्यसैले उठ नारी, तिमी अब जाग्नुपर्छ, तिमी अब जाग्नुपर्छ। सम्मानित प्रतिनिधिज्यूहरू, खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँका कार्य समितिज्यूहरू।
नमस्ते।
अब हजुर अहिले किचन दिदी आउँदै हुनुहुन्छ, त्यस पछाडि हामी फेरि आसन ग्रहण गर्न तथा शुभकामना कार्यक्रमको उद्घाटन गरिदिनको लागि आजको हाम्रो प्रमुख अतिथि श्री होमनाथ गुरुङज्यू र आजको सभा अध्यक्ष श्रीमती सुनिता गुरुङज्यूलाई पानसमा बत्ती बालेर हाम्रो कार्यक्रम उद्घाटन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। तपाईँहरू पनि कृपया उठेर ताली बजाइदिनको लागि म हार्दिक अनुरोध। हामी नारीहरू सबल हुन पाऊँ, हामी नारीहरू सक्षम हुन पाऊँ, हामीहरू आफै आफ्नो आत्मनिर्भरता बनेर अगाडि बढ्न पाऊँ। हाम्रो यो अन्तर्राष्ट्रिय 115औं नारी दिवसको हार्दिक मङ्गलमय शुभकामना।
र हाम्रो सिङ्गो खोटाङे गुरुङहरूलाई प्रतिनिधित्व गर्नुहुने हाम्रा छोरीचेलीहरू, बुहारी, भाउजूहरू सबैले एउटा उच्च शिक्षा हासिल गर्ने व्यक्तित्वहरूलाई पनि सम्मान गर्ने कार्यक्रम राख्नु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। किनकि एउटा मापदण्ड तयार गर्नुभएको रहेछ, मास्टर डिग्री प्राप्त गर्नुहुने हाम्रा छोरीचेलीहरूलाई सम्मान गर्नु।
सम्मान गर्नु आफैमा महत्त्वपूर्ण कुरा हो, किनकि सम्मान गर्दाखेरि उहाँलाई हौसला बढ्छ र प्रोत्साहन मिल्छ र अगाडिका बाटाहरू खोल्दै जानका निम्ति ढोकाहरू खोल्न सक्छ। त्यही हेतुले अवश्य पनि यो सम्मान कार्यक्रम राख्नुभएको होला भन्ने मैले सोचेको छु। त्यस्तै हाम्रो समाजलाई हरेक क्षेत्रबाट योगदान पुर्याइराख्नु भएको छ। जस्तै कविता क्षेत्रमा पनि मेरो आदरणीय दिदी दिपा गुरुङले आफ्ना भावनाहरूलाई, समाजमा घटेका घटनाहरूलाई कविताको माध्यमबाट समाजलाई झकझकाइरहने कोसिस गर्नुभएको छ र मेरो आदरणीय दिदी दिपा गुरुङज्यूलाई पनि विशेष धन्यवाद तथा नमस्कार गर्न चाहन्छु। उहाँको उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु, किनकि यो यात्रा भनेको अविरल कहिले नटुङ्गिने यात्रा हो। यो साहित्य क्षेत्र भनेको उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु म व्यक्तिगत तर्फबाट।
अतिथि आसन ग्रहणको क्रम म यसरी नै जोडिराख्नेछु भन्दै अब हामीहरू हाम्रो नानीहरूलाई मचाउन लागिरहेको छु। मन्तव्यले, शुभकामनाले तपाईँहरूलाई अलिकति बोर भयो होला, अघिदेखिको पर्खाइ पनि लामो भयो। नानी सिसम गुरुङ, तपाईँको आफ्नो गाना रेडी बनाएर अगाडि आइदिनको लागि पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको आफ्नो व्यस्त समयका धेरै धेरै धन्यवाद तपाईँहरूलाई। भन्दै आज ल सुरु गरौँ है त है।
लगाइदिन्छ नि, ए छेलिन्छ होला।
धेरै धेरै धन्यवाद दिदी। गर्दा फेरि अर्को हुनुहुन्छ कङ्ग्रेसको अध्यक्ष किशन गुरुङज्यू, तपाईँ पनि।
को को हुनुहुन्छ? भिडियो बनाइदिएको, भिडियो। बोल्नु, यहाँ बोल्नु, बोल्नु,
अनि त्यसै गरी हाम्रो दिदी संविधान सभा सदस्य माननीय सुशीला दिदी गुरुङज्यूलाई पनि कलम गएर सम्मान दिइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
के भन्नु छ? शुभकामना दिनु।
त्यसै गरेर अर्को महिला सम्मान पत्र यहाँ दिन लागिरहेको छु डाक्टर चाँदनी गुरुङ, खोटाङ गुरुङ अनुसेवा समाज महिला समूह सुकेधारा काठमाडौँ सम्मान पत्र।
यहाँ दिदी बोल्नु,
त्यही दोथरामा भन्न लागिरहेको छु। खोटाङ र खोटाङ्गे गुरुङ समुदाय पहिचान, सम्मान र प्रगति तथा ऐक्यबद्धताका लागि साथै परम्परागत जातीय संस्कार, संस्कृति, रीतिरिवाज, भाषा, वेशभूषा संरक्षण र सम्वर्धन गर्दै सामाजिक सद्भावलाई जगेर्ना र
तपाईँ नि बोल्नु, तर माइक बोलेर सुनेन होला नि। हुन्छ ल, धन्यवाद।
यस्तै यस्तै हामीहरूले 150 महिलाहरू उत्पादन गर्न सक्यो भने हामी खोटाङ्गे नारीहरू पक्कै पनि अब्बल हुन्छ होला भनेर हामीले हस्तान्तरण गरिरहेका छौँ।
हुन्छ।
कति भाग्यमानी बुवा है।
ए छेलियो,
त्यसै गरेर सुपुत्री आस्था गुरुङज्यूलाई हामी सम्मान गर्न लागिरहेका छौँ। उहाँ पनि हुनुहुन्छ। हामी लक्ष्मी गुरुङ,
देखिँदैन, मैले छेल्छु हो तपाईँलाई।
लक्ष्मी गुरुङज्यूलाई धेरै धेरै धन्यवाद।
यता हेरिदिनु ल।
त्यसै गरी डाक्टर सीता गुरुङज्यू, प्रमुख मगुवागढी नगरपालिका वार्ड नम्बर 8 खोटाङ निवासी, हाल काठमाडौँ नगरपालिका गौशाला, बुबा नन्द कुमार गुरुङ र आमा श्रीमती शिवकुमारी गुरुङज्यूको सुपुत्री डाक्टर सीता गुरुङज्यू, doctors of pharmacy from Rajiv Gandhi University of Health, doctor Sita Gurung है, खुसी लाग्छ। बुबा श्री रणबहादुर गुरुङ र आमा श्रीमती बली गुरुङको सुपुत्री तुलसिता गुरुङज्यू, masters of business administration from the Purvanchal University Nepal. उहाँलाई पनि धेरै धेरै धन्यवाद। गुरुङ र आमा श्रीमती बली गुरुङको सुपुत्री कविता गुरुङज्यू, उहाँले गर्नुभएको एजुकेसन भनेको masters of business administration Apex college काठमाडौँबाट उहाँले मास्टर्स सक्नुभएकोमा धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्छ ऐसेलु खर्क गाउँपालिका 3 दुङमा खोटाङ निवासी, हाल कालोपुल, स्वर्गीय बुबा खगेन्द्र गुरुङ र श्रीमती चन्द्रकुमारी गुरुङको सुपुत्री दिव्या गुरुङज्यू, From University of West London युकेबाट उहाँले मास्टर्स पास।
धेरै धेरै बधाई। ताली ताली तालीमा कमी गर्नु भएन।
दिदी सँगै आउनु पर्यो दिदी, सुनिता दिदी।
Thank you. अब मलाई मनपर्ने फिल्म अनि मनपर्ने मान्छे पनि हुनुहुन्छ। अन्तिममा हाम्रो बहिनी गर्नुभएको छ।
Thank you, thank you.
तपाईँ हसुलबर्ग गाउँपालिका 1 लाखा दुम्बीकोट खोटाङ निवासी बुबा श्री सूर्यबहादुर गुरुङ र श्रीमती लक्ष्मी गुरुङ यो गीत दिनुहोला। बहिनी ज्योतिलाई धेरै धेरै धन्यवाद।
Congratulation.
अनि अब एउटा काम सक्ने
ताली ताली प्लिज ताली।
त्यस्तै गरेर अर्को हुनुहुन्छ आस्था गुरुङ।
ताली नि बजाउनु पर्यो।
आस्था गुरुङ नानी उहाँ हुनुहुन्छ रालबेसी गाउँपालिका 5 डुबेकोल खोटाङ निवासी, हाल काठमाडौँ, बुबा श्री दिल्ली।
अलिक
भाउजूलाई छेक्यो अलिकति।
धेरै धेरै धन्यवाद नानी आस्थालाई। साथै सम्मानित हुने सम्पूर्ण हाम्रा महानुभावहरूलाई अगाडि आएर एउटा फोटो सेसन गर्नको लागि।
प्रमाणपत्र पाउनेहरू चाहिँ उहाँहरू चाहिँ।
बस्ने मान्छे थाकिसक्यो बिचरा हो।
अझ पनि उस्तै छन् यी नारीका व्यथाहरू, अझ पनि उस्तै छन् यी नारीका व्यथाहरू। कमी छैनन् समाजमा सीतारामका कथाहरू। शङ्काका ती नजरहरू मात्र किन यी छोरीलाई, शङ्काका ती नजरहरू मात्र किन ती छोरीलाई, सातीत्वको परीक्षामा गिर्यौ जीवनभरिलाई। अझै पनि अग्नि मात्र पोलिँदैछन्, अझै पनि अग्नि भित्रै पोलिँदैछन् सीताहरू। कमी छैनन् समाजमा यातनाका कथाहरू।
काठमाडौँलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दछु। कार्यक्रम जस्तो होस्, मैले यहाँ आफूले अनुभव गरेको कुराहरू व्यक्त गर्न गइरहेको छु। एकदमै शिष्ट छ। अब टुक्का कविता अथवा टुक्का कविताकै विषयमा मैले आफ्नो एउटा टुक्का राखेर कार्यक्रम सुरुवात गर्न गइरहेको छु। नारीकै ममता अगाडि छ यहाँ संसार टेकाउन, नारीकै ममता अपार छ यहाँ संसार टेकाउन, संसार टेकाउन। मैले आफ्नो टुक्काहरू सानो पसेको छु। कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अतिथिहरू, विशेष गरी त गुरुङ, हाम्रै गुरुङ समुदायको विभिन्न।
र गृहमन्त्री को हो भनेर सोध्नुहुन्छ भने देवी हो। त्यसैले गर्दाखेरि किन ब्रह्मा, विष्णु र के भन्छ महेश्वर अथवा महादेवलाई किन पुजिन्छन्? उहाँहरूको श्रीमतीको कारणले पुजिन्छन्। र पछि हुँदै हुँदा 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 हामी चाहिँ छायामा पऱ्यौँ र हाम्रा पुरुषहरू अथवा हाम्रा दाजुभाइहरू, हाम्रा श्रीमानहरू चाहिँ अगाडि आउँदै गरे। त्यो फेरि मैले हाम्रो श्रीमानहरूलाई, हाम्रो बाउलाई अथवा हाम्रो दाजुभाइलाई चाहिँ भनेको होइन है। यो हाम्रो दस्तावेजको, हाम्रो कानुनका दस्तावेजको, त्यतिखेरको कानुनको दस्तावेज भनेको धार्मिक ग्रन्थ हो। धार्मिक ग्रन्थको व्याख्या नै त्यसरी भयो। त्यसैले हामी पछाडि पऱ्यौँ। तर अब हामीले कसलाई, म विशेष गरी मैले अथवा हामीले अबको पुस्ताले के कुरालाई आदर सम्मान गर्नुपर्छ भने जसले महिला बराबर हो है भनेर आवाज उठाउन सुरु गरे नि, जुन श्रमिक महिलाहरू जसले आफूले गरिरहेको कारखानामा पुरुषले भन्दा कम ज्याला प्राप्त गरेको कुरालाई विभेद हो भनेर उनीहरूले बुझे नि, र हामी नारीहरूको पनि समानता हुनुपर्छ, घरमा होस् अथवा काममा होस् भनेर जसले आवाज उठाउन सुरु गर्नुभयो ती हाम्रा अग्रजहरू, तिनीहरू हाम्रा भगवान हुन् र तिनीहरूको पद पछ्याउँदै आज हामी यो नारी दिवस 115औं नारी दिवस मनाउने अवस्थामा आइपुगेको छौँ र हामी महिलाहरू पनि अन्य जस्तै अन्य देशका।
छोदी केन्द्रीय कार्य समिति र म स्वयंको तर्फबाट हार्दिक अभिवादन नमस्कार टक्राउन चाहन्छु। आजको विशेष दिन हाम्रो नारी विषयमा अन्तर्राष्ट्रिय नारी दिवसको सवालमा जुन आज हाम्रो खोटाङ तमु समाजले यो नारीको अधिकारका सवालको लागि यत्रो ठुलो कार्यक्रम आयोजना गर्नुभयो, त्यसमा फेरि आफ्नो गुरुङहरूको छाता सङ्गठन तमु युवा छौदी र भातृ सङ्गठन तमु युवा छौदी का प्रतिनिधिहरूलाई पनि आमन्त्रण गरेर हजुरहरूले यो नारी दिवसलाई सफल पार्नको लागि आमन्त्रण गरिदिनु भयो। त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु यो खोटाङ तमु महिला समूहलाई। नेपाली समाजमा हाम्रा नेपाली महिला दिदीबहिनीहरू हामीले बराबर अधिकार नपाउँदा
प्रोग्राम सँगसँगै अब खाजा नास्ताको नि व्यवस्था। ल कस्तो दामी सेलरोटी है, कस्तो दामी छ।
स्थानीय निकायमा चान्स पाउँछौँ भने
कसलाई मनपर्छ सेलरोटी?
सङ्घीय राज्यको निकायमा जम्मा हामी 33% सहभागिता रहेको छ।
यस्तो राम्रो छ। यहाँ भाग लाउँदै हुनुहुन्छ। अब खाजा खाने बेला नि भयो, भाषण नि गर्दै हुनुहुन्छ, यसो आफ्नो मन्तव्य पनि राख्दै हुनुहुन्छ।
जति नै ठुला ठुला चाहिँ हामीले नारीका विषयमा हेरिरहेका पनि वास्तविकता भनेको हामी आफैमा छ, हाम्रो भरपाई भित्रबाट छ, विभेद छ, हामी आफै विभेद गर्छौँ।
हाम्रो दिदी पनि निस्किँदै हुनुहुन्छ। हेलो, के छ? रमाइलो भइरहेछ, राम्रो भएछ। खै दिदी, उमा दिदी जानुभयो? ए
हाम्रो अधिकार बुझ्नुपर्छ र हामी पहिचानको सवालमा हामीले पनि संविधानमा हामी राज्य।
मेरो भाग पनि आयो है गाइसी, रोटी अचार। अनि म चाहिँ यहाँ खान लागेको छु।
धन्यवाद। यस नर नाता सम्पूर्णलाई 115 महिला दिवसको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। आज हामीले यस हलमा महिला दिवस मनाउँदै गर्दाखेरि हामीले यहाँ उपस्थित सम्पूर्ण महिला तथा पुरुष दाजुभाइ दिदीबहिनीहरू एक साथका साथ हर्ष उल्लासका साथ हामीले महिलाहरूको अधिकारको बारेमा र महिलाहरूलाई कसरी अधिकार दिलाउने र राज्यले कसरी अधिकार दिइरहेको छ र हामी कसरी अगाडि बढिरहेका छौँ र हामी अगाडि कसरी बढ्न सक्छौँ, हिंसामा परेका पीडित महिलाहरूलाई हामीले उत्साहित बनाएर कसरी अगाडि बढाउन सक्छौँ भन्ने एउटा हर्ष उल्लासका साथ एक साथ एक हात भएर यहाँ यस हलमा 115 महिला दिवस मनाइरहेका छौँ। यो महिला दिवसको कुरा गर्दै गर्दाखेरि यो अन्तर्राष्ट्रिय महिला दिवस आज नेपालमा पनि हामीले मनाइरहेका छौँ। पहिले पहिले विदेशमा महिलाहरूलाई एउटा अधिकारमा वञ्चित गरिएको थियो, कामको सिलसिलामा रोजगारमा विभेद गरिएको थियो। त्यसैले त्यहाँका महिला दिदीबहिनीहरूले हामी पुरुषभन्दा के कम छौँ, हामीसँग पनि त त्यत्तिकै बल छ, हामीसँग।
धेरै म बोल्दिनँ, सरी, माफ गर्नु होला। गुरुङ राष्ट्रिय परिषद महिला समूहबाट आउनुभएको छ, उहाँहरूलाई धेरै धन्यवाद। र रावा गुरुङ दुबईबाट आउनुभएको छ, उहाँ अध्यक्ष धन्यवाद दिन चाहन्छु। साथै आजको अध्यक्ष हाम्रा सुन्दर दिदीलाई धेरै धन्यवाद। र हाम्रा संविधान सभाबाट आउनु के अरे पहिलाका संविधान सदस्य हाम्रा हिरा बहिनीलाई धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण संस्थाबाट आउनुभएका सम्पूर्णलाई मेरो स्वागत, साथै आमा समूह, युवा समूह सम्पूर्णलाई चाहिँ नि म आभार गर्दछु। खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँले महिला समूहले चाहिँ नि आज गरेको 115औं अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा फेरि पनि उहाँहरूलाई धन्यवाद र शुभकामना दिन्छु। र हामी खोटाङ गुरुङ तमु सेवा समाज अहिले 2 वर्ष मात्रै हुँदैछ, हाम्रो यो के अरे जमघटलाई चाहिँ नि अझै एकीकृत बनाएर लैजाने र यो कार्यक्रमहरूलाई राखेर तपाईँहरू सबैसँग जमघट भएर हामीले चाहिँ नि चिनाजाना गर्ने आज साथै हाम्रा के अरे सम्मानित हुनुभएका हाम्रा विद्यार्थी मास्टर डिग्री गर्नुभएका र हाम्रा दिपा बहिनी हाम्रा टुक्का कविताका कविता गर्नुभएका साहित्यकार र साथै सम्पूर्णलाई मेरो धेरै धेरै शुभकामना र यस्तै प्रगति र उन्नति खोटाङ गुरुङ सेवा समाजले गरिरहनु पाओस् भन्ने मेरो हेतु छ र मेरो उद्देश्य पनि तपाईँहरू सम्पूर्ण खोटाङका गुरुङहरूलाई चाहिँ एकीकृत पारेर अगाडि बढ्ने र अब आउने कार्यक्रम के छ भने एउटा हामीले खोटाङमा भएका सम्पूर्ण गुरुङको जिल्लामा भएको गुरुङहरूको एउटा गाउँ गाउँ गएर चाहिँ एउटा भिडियो तयार गरेको छु, डकुमेन्ट्री तयार गरेको छु। अब यो डकुमेन्ट्री केही एक महिना पछाडि हामी तपाईँहरूलाई चाहिँ सो गर्ने योजना गरेको छु। हरेक गाउँको डकुमेन्ट्री तपाईँ त्यो गुरुङ तपाईँहरू त्यहाँ बस्दाखेरि कस्तो थिए त्यतिखेर र अहिले कस्ता छन् ती कुराहरू सबैलाई चाहिँ म देखाउने योजना गरेको छु। हजुरहरू त्यति बेला आइदिनु होला र हाम्रो समाजलाई अगाडि बढाउन लागि तपाईँहरूको छरछिमेक।
खोटाङ गुरुङ तमु सेवा समाज महिला समूहका सदस्य मैना गुरुङको तर्फबाट पनि फेरि अन्त्यमा यो 115औं अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा आफ्नो घरको कामलाई तपाईहरूले हाती राखी यो हाम्रो निमन्त्रणलाई सहजै स्वीकार गरी आउनुभएका हाम्रो तमसेउ सोझबी गुरुङ राष्ट्रिय परिषदका दिदीबहिनीहरू, महिला राष्ट्रिय परिषदका दिदीबहिनीहरू, सम्पूर्ण सज्जन वृन्दहरू, आजको हाम्रो विशेष अतिथिहरू, सम्मानित हुनुहुने साहित्य विधा साथै आफ्नो अध्ययनबाट मास्टर डिग्री पास गर्नुहुने हाम्रा छोरी चेली दिदीबहिनीहरू, तपाईहरूलाई यसरी सम्मान गरेर सानो हाम्रो एउटा सानो जिल्लाले, त्यो पनि एउटा जातीय संस्थाले, खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँको महिला समूहको एउटा सानो जातीय संस्थाले यसरी एउटा भव्य रूपमा सरल रूपमा कार्यक्रम हामीले आज समापन गर्ने अवसर पाएका छौँ। यो हाम्रो दोस्रो वर्ष हो। तेस्रो वर्षमा अझै हामीले यसलाई बृहत रूपमा अगाडि बढाउनेछौँ भन्दै तपाईँहरू उपस्थित सम्पूर्णलाई धेरै धेरै धन्यवाद, छ्याजलो नमस्कार भन्दै अबको हाम्रो यस आजको कार्यक्रमलाई विसर्जन गरिदिनको लागि 115औं अन्तर्राष्ट्रिय नारी दिवसका सभाध्यक्षताको आसन ग्रहण गरिरहनुभएका खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँका अध्यक्ष श्रीमती सुनिता गुरुङज्यूलाई आफ्नो भनाई पाहुना अतिथिलाई सम्मान साथै स्वागत भन्दै आउनुभएका दिदीबहिनीहरूलाई धन्यवाद व्यक्त गर्दै आफ्ना मन्तव्य शुभकामना व्यक्त राखिदिनको लागि साथै आजको यस कार्यक्रमको समापन गरिदिनको लागि हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका मैना गुरुङ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। गल्ती भयो होला, बोलीमा मेरो त्रुटि भयो होला, त्यसको लागि पनि क्षमा याचना माग्दै बिदा भएँ। धन्यवाद।
गुरुङ तमु सेवा समाजका सचिव तथा खोटाङ गुरुङ तमु सेवा समाज महिला समूहका सदस्य, उहाँलाई धेरै यहाँले देखिरहनु भएको छ फेसबुकतिर। हाम्रो कार्यक्रममा सबै कार्यक्रमको सञ्चालन उहाँले गर्नुहुन्छ, एकदम व्यवस्थित गर्नुहुन्छ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु महिला बहिनी। र आजको कार्यक्रम चाहिँ एकदमै खास र विशेष नै रह्यो। हामीले समयको पाबन्दीले गर्दा कार्यक्रम छोट्याउनु पर्यो, धेरै वक्ताहरूलाई बोल्न दिन पाएन। हाम्रा विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधि गरेर पाल्नुभएका अतिथिहरूलाई उचित सम्मान र बोल्ने समय दिन नसकेकोमा एकदमै खेद प्रकट गर्छु, क्षमा याचना गर्न चाहन्छु। र मलाई आज एकदमै खुसी लागेको कुरा चाहिँ के छ भनेदेखि चाहिँ हाम्रो छाता सङ्गठन तमस्यो महिलाहरूको चाहिँ जुन एउटा संस्था छ, उहाँहरूको अतिथि यहाँ हुनुहुन्न, हाम्रो विशेष अतिथि यहाँ काठमाडौँ बस्नुहुन्न, चितवनमा बस्नुहुन्छ। मैले त उहाँ त आउनुहुन्न भनेर मैले उहाँलाई त्यति साह्रो आशै गरेको थिएन, यहीँ काठमाडौँ भएको कोही प्रतिनिधिहरू, उपाध्यक्षहरू, सचिवहरू आउनुहुन्छ होला भन्ने अतिथि। र सम्बोधन मैले एकदमै कम गरेँ। धेरैजनाहरू उपस्थित हुनुभएको काम विशेषले गर्दा उहाँहरू चाँडै जानुभयो। आजको नारी दिवसको सन्दर्भमा नारी दिवस किन मनाउने र नारी दिवसको औचित्य के, यसको अर्थ के, हामी गुरुङ समुदाय आफ्नो जातीय उत्थानको लागि, जातीय पहिचानको लागि, हाम्रो वेशभूषाको लागि, हाम्रो जातीय सङ्गठनलाई दह्रो बनाउने एकबद्धताको लागि हो समाज। यो नारी दिवसलाई हामीले आवश्यकता छैन भन्ने पनि विचार आउन सक्छ होला, यो फजुल खर्च र फजुल समयको बर्बादी पनि भन्ने कुरा आउन सक्छ होला। तर हामी के भन्छौँ भने, म के भन्छु भने, नारी हामी एउटा छोरीको जन्म लिएर छोरीको रूप लिएर जन्मिसकेपछि हामी महिला हौँ। र आज हामीले गुरुङ ड्रेस नलाएको कारण पनि हाम्रो तमुसुका पदाधिकारीज्यू अध्यक्षज्यू हुनुहुन्छ, त्यसले गर्दा मैले अलिकति यो कुरा मैले भन्न मन लाग्यो भने हामी नेपालमा जन्मेको नेपाली हौँ र राष्ट्रिय पोसाक महिलाको साडी हो भनेर हामीले साडीलाई प्राथमिकता दियौँ, गुरुङ ड्रेस चाहिँ लगाएनौँ। गुरुङ ड्रेस हाम्रो जातीय पहिचान दर्शाउने खालको कार्यक्रममा लोसारमा देउसी भैलोमा हामी लगाउँछौँ नै। आज चाहिँ नारी दिवस भएको कारणले गर्दाखेरि चाहिँ हामी साडी लगाउँ, महिलाको आफ्नो सौन्दर्यता पनि हो साडीमा। म भन्ने गर्छु नारीको गरिमा बुट्टे साडीमा है, हाम्रो गरिमाको लागि पनि हामी साडी लगाउँ भनेर त्यो उ गरेर हामीले साडी लगायौँ। गुरुङ ड्रेसलाई चाहिँ नि प्राथमिकता नदिएको होइन, समय सान्दर्भिक गुरुङ ड्रेस हाम्रो जातीय पहिचानको कुरा हो, त्यसलाई पनि हामीले प्राथमिकताको रूपमा लिएका छौँ। र म अन्तिम वक्ताको रूपमा यहाँको माझ उभिएको छु। म धेरै बोल्दिनँ, थोरै 2।
ह्याप्पी नारी दिवस। अब चाहिँ प्रोग्राम सकेर फोटोसुट हुँदैछ है, भिडियो फोटो ए सबको। गाइस अब चाहिँ हाम्रो प्रोग्राम सकियो अनि अब चाहिँ निस्केको हामी यहाँ अब 4 बजेसम्म मात्र, अनि त्यहाँदेखि पछाडि अर्कै प्रोग्राम रहेछ, त्यही भएर अर्कै 4 बजे पछाडि चाहिँ अर्कै प्रोग्राम भएकोले अनि फेरि हामीले खाली गरिदिनु पर्ने भएकोले चाहिँ अब हामी चाहिँ प्रोग्राम छिटो छिटो गरेर सकेर निस्केको। अनि आजको नारी दिवसको प्रोग्राम राम्रै भयो, त्यही भएर सबैजनालाई भिडियो हेरिदिनु भएकोमा thank you so much, bye bye.